सबैजनालाई। अनि आज हामी अब श्री अन्तुलाई निस्किँदैछौँ।
हामीसँग राइडमा हुनुहुन्छ स्मृति मिस, विशाल सर, विजय सर, अमन दाई र हाम्रो रजत सर। त्यसै गरी हामी लाग्यौँ पूर्व पश्चिम राजमार्ग हुँदै हाम्रो गन्तव्यतर्फ। अलि बेर हिँडेर हामी एकछिन बिसायौँ एक ठाउँ र त्यसपछि फेरि हामी अघि बढ्यौँ। बिर्तामोड पनि कट्दै हामी चारियाली पुग्यौँ र चिया खान रोक्यौँ।
अहिले हामी अब चारालीमा चिया खाँदैछौँ। यहाँबाट कन्याम हुँदै श्री अन्तुको यात्रा हो आजको हाम्रो।
ल गाइजहरू।
Upcoming vlogs.
बाटोमा बिसाएर चिया खाएपछि र हाम्रो थकाइ मेटेपछि हामी लाग्यौँ इलामतर्फ। अब हाम्रो नेक्स्ट स्टप चाहिँ हुनेछ कन्याम। आशा छ कि हामी सनसेटभन्दा पहिले कन्यामसम्म पुग्नेछौँ र हामीले सनसेट इन्जोय गर्न पाउनेछौँ। त्यही आशा मनमा बोकी हामी अघि बढ्दै गयौँ। अब कन्याम मात्र 2 किलोमिटर। ल हामी कन्याम आइपुग्यौँ र अब साथीहरूले फोटोसुट गर्न थाले। फोटोसुट गर्दा गर्दै निकै नै रमाइलो भयो, भ्यूहरू इन्जोय गर्न पाइयो र सनसेट पनि हुन हुन आँटेको थियो र ठ्याक्क हामी सनसेटको बेला पुगेको हुनाले सनसेट पनि इन्जोय गर्न पायौँ। त्यहाँको ब्युटिफुल सनसेट हेरेर हामी अघि बढ्यौँ। बाटो निकै राम्रो थियो र दुवैतर्फ चिया बगान हुनाले एकदम आनन्द आइरहेको थियो। छिपिटार फिक्कल पुगेर हामीले चिया खायौँ र चिया खाइसकेपछि हामी फेरि तल झऱ्यौँ।
फिक्कलबाट तल लागेपछि यहाँ श्री अन्तु जाने बाटो हो। यो बोर्ड छ, यहाँबाट तल जाने हो।
साँझको 7 बज्न लाग्यो र हामी फाइनली श्री अन्तु आइपुग्यौँ। होटल चाहिँ दिउँसै 2 बजेभन्दा अघि बुक गरेर राख्नुपर्ने रहेछ, त्यो चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले। अनि त्यहाँ पुगेर हामीले एकछिन बार्बिक्यू गऱ्यौँ, खाना खायौँ अनि सुत्न गयौँ।
आज डे 2 अनि आज हामी अब बिहान उठ्यौँ अनि अब ब्रेकफास्ट गर्दैछौँ एकछिन। अनि डे 2को स्टार्ट हाम्रो अब ब्रेकफास्टसित हुँदैछ अनि यसपछि हामी अरू ठाउँ जानेछौँ। ल गाइजहरू, के छ हाम्रो ब्रेकफास्टमा के छ भनिदिनु पऱ्यो यसो।
A very good morning from Sri Antu.
ब्रेकफास्टमा आज हामी अमलेट र चाउचाउ सुप खाँदैछौँ।
This is a noodle soup with beautifully presented omelette in which there are different types of ingredients. The के भन्ने?
के इन्ग्रिडियन्ट छैन, सादा हो, पुरै सादा हो।
ठिक छ। ठिक छ। अनि स्मृति मिस, तपाईँ ठिकै हुनुहुन्छ नि?
हेर न,
यसको होटल चाहिँ यो हो। अनि यसपछि यहाँनिर टन्नै होटलहरू रहेछन् अनि अगाडिपट्टि यस्तो लेकको भ्यू छ। लेकमा हामी हेर्न सक्छौँ त्यहाँ बोटिङहरू पनि गरिरहेको छन्।
चारवटा भयो, दुईवटा भयो त पुग्यो त छजना।
मलाई चाहिँ पर्सनली धेरै नै ठिकै लाग्यो यो ठाउँ। यसो हेर्दा नाइट भ्यू चाहिँ एकदमै दामी थियो, हजुरहरूले देखिसक्नुभयो होला।
बिहान उठ्दा ढिलै भइसकेको थियो, त्यसले हामीले सनराइज मिस गऱ्यौँ र हामी अब भ्यू टावरतिर जाँदैछौँ भ्यू टावर हेर्नलाई।
यो श्री अन्तुको माथि डाँडा, यहाँ एउटा भ्यू टावर रहेछ, त्यहीँ हामी जाँदैछौँ अहिले। ल गाइस, जाउँ जाउँ जाउँ। हाम्रो जोन चामलाङ राई।
हाम्रो सनराइज मिस भए पनि जाउँ न त माथि के छ हेरौँ।
भ्यू ओभरअल दामी छ, तर अब यो भ्यू टावर यहाँ आएर नछुटाउनु पर्ने कारण चाहिँ ऊ त्यो देखिरहेको हिमाल हो के हो, यो हिमाल यसैको लागि आइयो।
आजको यात्रा हाम्रो यहीँ टुङ्गिन्छ र धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएको लागि। हामी हाम्रो यात्राको सबै सुखमय र एन्जोएबल पलहरू समेटेर घरतर्फ लाग्यौँ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साथीभाइहरूसँग सेयर गरिदिनु होला।